यहाँ खिच्यो होइन, सेतो बनिन्छ। हामी त कालो कालो खिच्यो क्या हो। क्यामेरा थिच्नु जानु भनेको त्यही हो।
नमस्ते सेवारो सबैजनालाई। आज म पोखरामा आइपुगेको छु र तपाईहरुलाई म यहाँ पोखराको भ्यू देखाउन गइरहेको छु र हेरेर साथ दिनुहोला भन्दै यो चाहिँ हामी बसेको होटलको वरिपरि तपाईहरुलाई दृश्य देखाइरहेको छु। र हामी चाहिँ आज जानुपर्ने वर्ल्डको पिस पगोडा शान्ति स्तूप पनि भनिन्छ र दुईटै नामले चिनिने गरिँदा फेरि तपाईहरुलाई अलिक कन्फ्युज हुन सक्छ। र यसमा चाहिँ हामी चढेर सिँढी चढेर जानुपर्ने यात्रा थियो। हामी चाहिँ तल बसेको थियौँ र यो मन्दिर चाहिँ शान्ति स्तूप चाहिँ अलिक माथि थियो र हामी यहाँबाट पैदल गर्दै जानुपर्ने अवस्था भएको थियो। र यो चाहिँ तल तलको बाटोहरू यो होटलदेखि मुनि मुनि मैले देखाएको दृश्य हो।
यता हेर त।
र मेरो बहिनी यहाँ चाहिँ हामी बोल्न हुँदैन यो मन्दिर जाँदाखेरि, अनि मैले अलिअलि क्याप्चर गरेको छु किन भन्दाखेरि त्यहाँनिर एउटा भिडियो फोटो तलबाट गर्न दिन्छ र त्यहाँभित्र गएपछि एकदम साइलेन्टली जानुपर्ने अवस्था हुन्छ र हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ यो मन्दिरमा। र तपाईहरुलाई सबै यो नजारा देखाउँदै जानेछु अलिअलि गर्दै र हेरेर साथ दिनुहोला तपाईहरुले। र मेरो चाहिँ आज स्वर अलिक चिसो लागेर चाहिँ अलिक भाँसिएको अवस्था छ र पनि हेरेर साथ दिनुहोला भन्दै।
हेर उसकै बाटो हिँडेको। म के काम हो? Why you see how face खाने
गर्ने।
होस् न त, अब उस आओस् न।
यहाँ चाहिँ एकदम हुइसी लागेको थियो र यहाँ चाहिँ त्यति साह्रो देख्न सकिनँ र मैले माथिबाट तपाईहरुलाई देखाउन गइरहेको छु।
गर न।
नगराउनु न छि। तपाईँ उनीहरू त नाङ्गै हिँडिरहेको छ, त्यसको भिडियो गर्नु फेमस हुन्छ।
अँ, अघि गरेको मैले माथिबाट।
अघि गरेको मैले माथिबाटै भन्दैछ। जाडो पनि लाग्दैन नि उनीहरूलाई।
उयो केटाले लुगै भङ्गै निकालेको थियो, पेनमा मात्रै बसेको हिँडिरहेको थियो।
केटाले केटाले केटालाई त
अँ, ऊ साइकल
ड्रेनहरू गर्दैन, नामहरू बोल्दैन।
म चाहिँ खोलिदिन्छ।
उहाँ त अनि
घोलेकै पाउँछ।
नर्मलै त्यही हो क्या।
ब्लेन्डेडै पाउँछ।
यहाँको नर्मल कि उनीहरूलाई।
हो, यो छ, हेरौँ।
यति
त्यो चाहिँ
यस्तो जानुपर्छ, उकालो चढेर गडेनस् मान्छे सेवारो।
यो ठाउँ आउने बित्तिकै सोनियाको याद आयो।
आज मात्रै याद आयो, बिहानै आएको भए पूजाहरू गर्न पाइन्थ्यो त। यति नै हो, यहाँ पाउँदैन अब।
उही पर त पाउँछु त।
अब भएको नि यति नै हो। माथि पो हो त डाइरेक्ट जाउँ, यताबाट हो। अब जाँदैछु अर्को नेक्स्ट शिव मन्दिरमा।
स्टेपै हान्नु भयो। झन्डै गयो मेरो खुट्टा। मेरो खुट्टा गयो झन्डै।
झन्डै नै हो नि, मैले गरेको थिइनँ, मैले तर ब्याक गरिरहेको थिएँ मेरोमा।
हाँसोस् नि त।
हाँस्नु त हाँस्नु नि, अनि नहाँस्नु त।
खुट्टा मड्किनु भने त म त हिँड्नु सक्दैन खुट्टा।
कति राम्री छ हाम्रो बहिनी।
तानेर त।
कहाँ जाने हो बहिनी?
हात्तीको
हात्तीको च्याको।
फुपालाई राम्रो।
बालेन्साको चस्मा रहेछ कि लाक्को लाकै गर्छ माटो भने घन्टीको भरे चस्मा।
त्यही त अन्त। के भन्दैछ आमा? म बोल्दिनँ यस्तो,
बुझ्दिनँ।
बुझ्दिनँ। यस्तो छ बाटो, घन्टी।
अब सिस्नो फलिरहेको हुन्छ होला नि, होला नि।
कहाँनिर?
काम जस्तो कुरा गर, कुरा जस्तो काम।
यस।
पोलिटिक्समा।
यहाँ त के के भन्छ छैन त।
哎，我觉得
बाटो सानो पर्छ।
ओइ त्यसकुमारी।
है।
हामी यताबाट आएको रहेछ नि।
यताबाट आएको हामी।
खोइ कताबाट आएको म त बिर्सेँ क्या।
उताबाट यस्तो भएर आएको, यो बाटो आएको, यस्तो आएको नि।
ए, अब यस्तो यस्तो हिँड्दै
यताबाटै जाँदा हुन्छ हामी ल शिव मन्दिरतिर।
दुइटै जान्छ हौ। बिर्सेँ नि म त। खेल्ने उहाँ निप्पिङ खेल्ने चाहिँ त्यहीँ हो, त्यहाँनिर।
भरे मिक्की हामीलाई चाहिँ उताबाट आउनु चाहिँ अलिक टाढो पर्छ होइन, तर बाटो चाहिँ त्यही हो। हामी चाहिँ खासमा चाहिँ तलबाट यस्तो भएर जाँदा चाहिँ यता आउँदा चाहिँ सजिलो हुन्थेछ हामीलाई। अहिले सम्झिँदाखेरि हामीलाई त थाहा छैन फेरि।
हिँड्दा त गरम तातो तातै रहेछ नि।
हामी चाहिँ आइसक्रिम खाँदै जाँदैछौँ अब अर्को मन्दिर। मन्दिर हो कि के?
मन्दिर होइन, शिवजीको उयसमा, शिवजी मन्दिरमा जाँदैछौँ ललिपप खाँदै।
ललिपप
के भएको यो मुख? आइसक्रिम खाँदै, बरफ भन्छु अहिले म फेरि। खाँदै जाँदैछौँ, ललिपप भन्छु भन।
ललिपप ललिपप।
एकदम मिठो रहेछ यो।
मिठो छ नि।
तपाईँहरूले पनि ट्राई गर्नु होला भोलि पर्सि।
3, 2, 1. I am very brother. Brother, what the? Okay, I love curry.
I love curry.
Fairy भन्दैछ। Lollipop lollipop lollipop.
यिनीहरू धन्न गर्दैन रहेछ, धन्न गर्दैन रहेछ। के भन्त न?
पुरा त्यो के अरे, पोखराको माथि शिवजीको मूर्ति भएको थियो।
र हामी यहाँदेखि चाहिँ फेरि अब शिव मन्दिर जाँदैछौँ र हामीले चढ्नु पर्ने हुन्छ फेरि गाडी। र हेरेर साथ दिनु भइरहेको महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
ठिकठाकको
तपाईँहरूलाई शिव मन्दिर।